दुईवटा कुरा गर्नको लागि मैले यो भिडियो रेकर्ड गर्दैछु। पहिलो कुरा, भोलि आइतबार दिनको 3:30 बजेतिर श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार पोखराबाट काठमाडौँ फिर्ती सवारी हुन लागिबक्सेको छ र यो पटकको फिर्ती विशेष किसिमको परिस्थितिमा हुन लागेकोले सम्पूर्ण राज संस्थावादी साथीहरू जो सडकमा उत्रिन सक्ने अवस्थामा हुनुहुन्छ, उहाँहरू एयरपोर्टको त्यो रिङ रोडसँग जोडिएको गोल्डन गेटदेखि निर्मल निवाससम्म सरकारको सवारी रूटमा उपस्थित भएर सरकारलाई हर्षोल्लासका साथ स्वागत गर्ने योजनामा रहेका छन्। राप्रपासँग जोडिएका नेता तथा साथीहरू गौशालादेखि त्यो गोल्डन गेटको बीचमा उपस्थित हुनेछन् र त्यही अनुसार सम्पूर्ण राप्रपाका साथीहरूलाई त्यहाँ आइदिन म आग्रह गर्दछु। र अन्य आम सर्वसाधारणलाई यो देशको भविष्यलाई हेरेर, यो देशको भावी पुस्तालाई हेरेर, यो देशको अहिलेको अवस्थालाई, दुरावस्थालाई हेरेर, यो देशलाई मा फेरि एकचोटि देशलाई नवीन समझदारीमा नलाने हो भने यो देशको भविष्य नै संकटमा परेको छ, यो देशको भावी पुस्ता नै संकटमा परेको छ भन्ने कुरालाई बुझेर यो देशको अस्मिता क्षयीकृत भएको छ, यो देश संसारकै सबैभन्दा भ्रष्ट मध्येमा परेको छ, यो देशका युवाहरूमा यो देशको भविष्यमाथि विश्वास नै उडेको अवस्था छ। यो सम्पूर्ण कुराहरूलाई मनन गरेर त्यसलाई सुधार्नको लागि यो देशमा एउटा एकताको प्रतीक, अन्तर्राष्ट्रिय अस्मिताको प्रतीक, यो देशको सार्वभौम सत्ता र देशभक्तिको प्रतीक, यो देशको न्यायको प्रतीकको रूपमा राजनीति भन्दा माथि राज संस्था रहन आवश्यक छ भन्ने कुरा मनन गरेर घरमा बसेर सामाजिक सञ्जाल अथवा टेलिभिजन हेर्ने होइन, आफै सडकमा उत्रिदिन म हार्दिक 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 आग्रह गर्दछु, किनभने यो देशको भविष्यसँग सम्बन्धित विषय छ। दोस्रो कुरा, विभिन्न सहरहरूमा अहिले व्यापक रूपमा स्वस्फूर्त रूपमा नेपालीहरू उत्रिरहेका छन् राज संस्था पुनर्स्थापनाको पक्षमा र त्यो मास झन्झन बढ्दै गइराखेको छ। यस्तो अवस्थामा ठूला पार्टीका ठूला नेताहरू यसलाई अहिले पनि खिज्याइरहेका छन्, गिजाइरहेका छन्, भूत जागृत हुन खोजेको भनिराखेका छन्, सरकारले पनि डिसमिस गर्न खोजिराखेको छ, यसलाई दमन गर्नुपर्ने पर्छ भन्ने मानसिकता छ। उहाँहरूलाई म एउटै कुरा निवेदन गर्न चाहन्छु, हालसालै श्रीलङ्का, बङ्गलादेश, सिरियामा के भयो? शासकहरूले यसै गरी सडकमा उत्रिएको आवाजलाई दमन गर्न खोज्दा यो केही होइन, यो फासफुसे कुरा हो भनेर व्याख्या गर्न खोज्दाखेरि उनीहरू शासकहरू आफै फासफुसे स्थितिमा पुगे र त्यहाँ उनीहरू भाग्नुपर्ने अवस्था आयो। त्यहाँ हिंसा समेत भयो, त्यहाँ जनधनको क्षति भयो। त्यसो हुनाले यस्तो आवाजलाई एकदमै दुक्कार्ने, यसलाई न्यूनीकरण गर्ने प्रयास नगरिदिनुहोस्। र नेपाल यस्तो देश हो जहाँ राजनीतिक दलहरूले इच्छा गरेको भरमा थोरै क्षति हुने बित्तिकै राजा वीरेन्द्रले व्यवस्था नै त्यागिदिए, राजा ज्ञानेन्द्रले गद्दी नै त्यागिदिए। के को लागि त भन्दा त्यो बढी क्षति नहोस् भन्नको लागि। बढी क्षति बेहोरेका बङ्गलादेश, श्रीलङ्का, सिरिया जस्ता देशमा शासकहरू नै भाग्नुपर्ने स्थिति आयो। त्यसै कारणले अब राजनीतिक दलहरूले पनि बढी क्षति नहोस्, स्थिति नियन्त्रणभन्दा बाहिर नजाओस्, हिंसात्मक नहोस् भन्नको लागि आम जनताको भावना बुझेर अब जनताले चाहिँ राज संस्था सहितको संवैधानिक प्रजातन्त्र चाहेका छन्, राज संस्था सहितको व्यवस्था चाहेका छन् भन्ने कुरालाई मनन गरेर शान्तिपूर्ण रूपमा संक्रमणलाई अगाडि बढाउन र नवीन समझदारीमा गएर त्यहाँ राज संस्थाको पनि, राजनीतिक दलहरूको पनि र राज संस्थाकै विद्रोह गरेको, युद्ध गरेको माओवादीलाई पनि हटाउने गरेर नवीन समझदारीमा यो देशलाई लैजान उहाँहरूले नै अग्रसरता लिइदिनुहोस् भन्ने म कामना गर्दछु। उहाँहरूले त्यो गर्नु भएन र अहिले पनि दबाउने मनस्थितिबाट हिँड्नुभयो अथवा न्यूनीकरण गरिराख्नुभयो भने यो कुनै बेला विस्फोट भयो भने यसले श्रीलङ्का, बङ्गलादेश, सिरियाको रूप धारण गर्न सक्छ, जुन उहाँहरू नेताहरू, अहिलेका ठूला नेताहरू, ठूला पार्टीहरू, यो देश, यो जनता कसैको लागि पनि अनुकूल र हितकर हुने छैन। त्यसै कारणले नेपालमा थोरै क्षतिमा शान्तिपूर्ण संक्रमणहरू भएका छन्। व्यवस्था परिवर्तन हुने बेलामा अब एकचोटि फेरि कुनै क्षति नगरिकन देशलाई नवीन समझदारीमा लगेर संविधानलाई टालटुल गर्ने होइन, 30 वर्ष 40 वर्ष पछिको नेपाललाई मनन गरेर देशको दीर्घकालीन हितको पाङ्ग्रा पनि बलियो हुने र सुशासनको पाङ्ग्रा पनि बलियो हुने गरेर संविधानलाई सर्भिसिङ होइन, ओभरअलिङ गरौँ, नवीन समझदारीमा जाउँ। अन्यथा ठूला पार्टीका ठूला नेता र सरकारले नसोचेको परिस्थिति आउन सक्छ। यति भन्नको लागि मैले यो भिडियो रेकर्ड गरेँ। भोलि 3 बजेको हाराहारीमा हामी सरकारको स्वागत गर्नको लागि सवारी रुटमा उपस्थित हुनेछौँ। धेरै धेरै धन्यवाद।